नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। तराई मधेसमा लगातार दुई सातादेखि बढेको चिसो र शीतलहरका कारण जनजीवन कष्टकर बनेको छ। चिसोको कारण गरिब, विपन्न, वृद्ध वृद्धा, बालबालिका, गर्भवती र सुत्केरी महिला बढी प्रभावित भएका छन्। बाक्लो हुस्सुका कारण राजमार्गमा यातायातको साधन कम देखिएका छन्। दिउँसै बत्ती बालेर सवारी साधन चलाउनु पर्ने अवस्था छ। चिसोले बजार क्षेत्रमा चहल पहल पनि घटेको छ। विपद व्यवस्थापन कोषबाट ब्ल्याङ्केट खरिद गरेर गरिब, विपन्न, दलित, एकल महिला, वृद्ध वृद्धा, कारागारका थुनुवा, सरकारी अस्पतालका बिरामीलाई वितरण गरिएको बताइएको छ। बाराको कुरा गर्ने हो भने बारामा भने स्थानीय तहहरूको सिफारिसमा डिभिजन वन कार्यालय बाराले बारा पर्सामा आगो ताप्नका लागि गाउँ गाउँमा दाउरा वितरण गर्दै आएको छ। ग्रामीण भेका चोक चौताराहरूमा वृद्ध वृद्धाहरू चिसोबाट बच्न दिनभर आगो तापेर बस्ने गरेका छन्। पछिल्लो दुई सातादेखि बढ्दै गएको चिसो, शीतलहर र हुस्सुका कारण बाराको सिमराबाट हुने हवाई उडानहरू समेत सबै अवरुद्ध भएको छ। साथै डेढ सातापछि आइतबारदेखि खुलेका विद्यालयहरू पनि चिसोका कारण स्थानीय तहले सूचना निकालेर पुनः 3 दिन बन्द रहने जनाएको छ। आजको कार्यक्रम इस्यु अफ the डेमा हामी देशैभर चिसोले पारेको प्रभाव र शीतलहरले जसरी जनजीवनमा प्रभाव पारेको छ यिनै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। साथै यो मौसमी प्रणालीले जसरी मानव स्वास्थ्यमा असर पारिरहेको छ यिनै विषयमा पनि हामी समीक्षा गर्नेछौँ, मौसमविदहरूसँग प्रत्यक्ष संवाद गरेर पनि। हाम्रा देशभर रहेका टिभी जर्नलिस्टहरूसँग विशेष गरी जुन क्षेत्रमा बढी प्रभाव परेको छ, चिसोले जनजीवन अस्तव्यस्त परेको छ, ती क्षेत्रहरूको बारेमा पनि हामी आजको कार्यक्रम इस्यु अफ the डेमा चर्चा गर्ने प्रयास गर्नेछौँ। विशेष गरी हामी रौतहट, पर्सा र झापामा यी जिल्लाहरूमा भइरहेको मौसमी परिवर्तन र त्यहाँको स्थानीय तहहरूले मौसमी अवस्थालाई मध्यनजर गरेर जसरी त्यहाँको मौसमी अवस्थालाई लिएर कुनै पनि त्यहाँ रहेकाहरूको स्वास्थ्य भनौँ, त्यहाँ स्थानीयहरूको स्वास्थ्य अवस्थालाई असर नपरोस् भन्नका लागि गरेका प्रबन्धहरूमा पनि केन्द्रित हुनेछौँ। यति बेला हामीसँग सबैभन्दा पहिला सम्पर्कमा जोडिनु भएको छ मौसमविद गोविन्द झा। उहाँसँग हामी अहिले परिवर्तन भएको यो मौसमी अवस्थाको विषयमा समीक्षा गर्ने प्रयास गर्नेछौँ। गोविन्द सर, यहाँलाई न्यूज 24 को इस्यु अफ the day कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब विशेष गरी आजको कार्यक्रममा हामीले चिसोले जनजीवनमा पारेको असरको विषयमा नै चासो राख्ने प्रयास गरेका छौँ। विशेष गरी तराई क्षेत्रमा चाहिँ हालका दिनहरूमा बाक्लो हुस्सु लाग्ने र शीतलहर चलेको छ। अहिले भएको जुन शीतलहरको अवस्था छ यो स्वाभाविक अवस्था हो यो अथवा केही फरक कुराहरू देखिएका छन् गोविन्द सर?
पक्कै पनि अब यो पछिल्ला दिनहरूमा हेर्नुभयो भने चाहिँ अब विशेष गरी तराईका भूभागहरूमा चाहिँ बिहान पख चाहिँ बाक्लो हुस्सु कुहिरो लाग्ने र दिउँसो अपराह्नपछि अब विशेष गरी पूर्व स्थानहरू पूर्वी भूभागहरूमा चाहिँ अब दिउँसो अपराह्नपछि नै अब क्रमिक रूपमा सुधार हुने गरेको छ भने पश्चिम तराईका भूभागहरूमा चाहिँ अब अपराह्न साँझसम्म पनि अब ती बाक्लो हुस्सु र कुहिरो लाग्ने गरेको देखिन्छ। र ती भनेको चाहिँ यो सामान्य कुरा हो। यो विशेष गरी हाम्रो यो हिउँदको सिजनमा अब हिउँसो कुहिरो लाग्ने र तापक्रममा गिरावट आउने, अब कुनै क्षेत्रहरूमा चाहिँ अब खुलिहाल्ने र कुनै क्षेत्रमा चाहिँ दिनभरि नै अब रहिरहने टाइपको पनि हुन्छ। यो चाहिँ यो हिउँदो वर्षको हिउँदो मौसमको सिजनको विशेषता नै हो।
हजुर, अब अहिले कुरा गर्दा जस्तो 2-3 दशक पहिलेको मौसमी अवस्था र अहिलेको अवस्थालाई तुलना गरेर हेर्दा चाहिँ आकाश जमिनको फरक पर्यो भनिन्छ नि, खासमा के हो गोविन्द सर?
पक्कै पनि यो ठुलो लामो समयको हेर्दाखेरि चाहिँ अब तथ्याङ्कबाट देखाएको कुरा र हामीले अनुभव गरेको कुराहरूमा चाहिँ अब हामी सबैले चाहिँ अब जलवायु परिवर्तनले गर्दा नै यी त्यस्ता यो परिवर्तन आएको हामीले महसुस गरेका छौँ र ती कुराहरू तथ्याङ्कहरूमा अनुसन्धानहरूमा पनि आएको छ होइन। अब यो धेरै पानी पर्ने होइन, एकदम कम दिनमा धेरै पानी पर्ने, एकै दिनमा धेरै अति भारी वर्षा हुने टाइपको छ। अनि त्यसै गरी यो जाडो महिनामा पनि अब हिमपात हुने होइन, ती कुराहरू चाहिँ अब पक्कै पनि लामो समयको डाटाहरू हेरेर र अनुसन्धानबाट हेर्दाखेरि पक्कै पनि यो चाहिँ अब क्लाइमेट चेन्ज जसलाई हामी जलवायु परिवर्तन भन्छौँ त्यसका असरहरूलाई भन्न सकिन्छ।
हजुर हजुर, अब यहाँले जलवायु परिवर्तन यसको कारक हो भनेर भन्नुभयो गोविन्द सर। अब नेपालमा मौसमी र जलवायुको प्रभावलाई तुलना गरेर पछिल्लो समय चिसोको मौसम मात्रै होइन, देशभरको परिवर्तनशील मौसमको थोरै समीक्षा गरिदिनुहोस् न।
अब यो हाम्रो विशेष गरी अब जल मौसम विज्ञान यो विषयमा त धेरै अध्ययन अनुसन्धान गरेको छैन, तथापि पनि अब विभिन्न वैज्ञानिकहरूले विद्वानहरूबाट भएको अध्ययन अनुसन्धानबाट चाहिँ अब पछिल्ला अब दशकदेखि भनौँ न यो पछिल्लो यो 10 वर्षमा चाहिँ यो जलवायु परिवर्तनले गर्दा चाहिँ अब हाम्रो जुन यो एक्सट्रिम प्रेसिपिटेसन भन्छ, अति भारी वर्षा हुने होइन, अति त्यो हुने त्यो चाहिँ कि बढेको छ भने तापक्रममा पनि अब विशेष गरी अब यो तराई, पहाड, हिमाल सबै ठाउँमा चाहिँ अब अधिकतम तापक्रम, न्यूनतम तापक्रम, सरदर तापक्रम पनि अब तुलनात्मक रूपमा चाहिँ अब बढ्ने ट्रेन्डमै रहेको देखिन्छ।
हजुर हजुर, अब यस्तो अवस्था कति समयसम्म रहला त गोविन्द सर? जस्तो यो चिसोको जुन प्रभाव छ, शीतलहरको प्रभाव छ, त्यो हिसाबले चाहिँ कतिपय ठाउँमा जिल्लाहरूमा चाहिँ विद्यालय नै बन्द गर्नुपर्ने, बालबालिकाको पठन पाठन प्रभावित भएको देखिन्छ। यो चिसो अझै लामो समय रहन्छ अथवा के छ? मौसमको पूर्वानुमान कस्तो छ?
अब यस महाशाखाले चाहिँ 3 दिनको पूर्वानुमान गर्दै आएको छ होइन।
हजुर
यो पूर्वानुमान हेर्दाखेरि चाहिँ अब आगामी अब दिनहरूमा चाहिँ अब 2-3 दिनमा चाहिँ अलिकति विशेष गरी अब बिहान पख त अब लाग्ने नै भयो होइन। बिहान पख लागेको बाक्लो हुस्सु कुहिरो दिउँसो अपराह्नसम्म चाहिँ अब क्रमिक रूपमा सुधार हुँदै जाने देखिन्छ। अब हिजो अस्तिको जुन अब 2-3 दिनदेखि जुन अब बाक्लो हुस्सु कुहिरो लाग्ने दिनभरि नै रहने, विशेष गरी तराईका भूभागहरूमा, र यो जुन शीतलहरको जस्तो पानीको थोपा जुन भन्छौँ हामी, त्यो चाहिँ अब खसेको अब हिजो अस्तिको हामीले अब त्यो त मापन गर्न नसके तापनि विभिन्न अवलोकनबाट होइन, यो हाम्रो सर्वसाधारणकोबाट आएको कल मार्फत हामीले बुझ्दाखेरि अब ती कुराहरू चाहिँ अब बिस्तारै अब आगामी 2-3 दिनमा अब बिस्तारै क्रमिक रूपमा सुधार हुँदै जाने देखिन्छ। तथापि पनि यो अब अघि मैले भने यो अझ हामी अब यो हिउँदको मध्यतिर छौँ होइन। यो क्रम चाहिँ अब पुरै खुलिहाल्ने अथवा कमाइ हुने अथवा रोकिने टाइपको चाहिँ अब छैन होइन। अझै पनि अब यो जनवरी र फेब्रुअरी हाम्रो यो हिउँदो सिजनमा पर्छ होइन। र ती महिनाहरूमा पनि अब बिस्तारै अब आगामी दिनहरूमा चाहिँ केही सुधार भए तापनि अलिअलि बिहान पख चाहिँ हुस्सु कुहिरो लाग्ने देखिन्छ।
हजुर सर, पहिले जस्तो मौसमको जब मौसम पूर्वानुमान महाशाखाले मौसमको पूर्वानुमान गर्थ्यो, सूचनाहरू बाहिर आउँथ्यो, खासै धेरैले पत्याउँदैन थिए। अहिले पछिल्लो समय चाहिँ ठ्याक्कै मिल्न थाल्यो भनिन्छ। त्यस्तो केही नयाँ पूर्वाधारहरू, संयन्त्रहरू बनेको हो अथवा के भएको हो सर?
पक्कै पनि अब पछिल्ला वर्षहरूभन्दा अब अहिले चाहिँ हामीले गर्ने जुन मौसम पूर्वानुमान गर्दाखेरि चाहिँ अब प्रयोग गर्ने प्रविधि होइन, त्यो चाहिँ अब केही विकास भएको छ होइन। विभिन्न यस विभाग अन्तर्गतका अब हामीसँग अब अहिले रडार, 3वटा रडार सञ्चालनमा आएको छ। त्यसै गरी हामीसँग अलिकति नवीनतम प्रविधिहरू पनि जडान भएको छ। त्यसै गरी हामीसँग किर्तिपुरमा काठमाडौँ के अरे टियु ग्राउन्डमा चाहिँ एउटा हाम्रो किर्तिपुरमा रेडियो सोन्ड छ होइन, त्यो पनि एउटा नवीनतम प्रविधि नै हो।
हजुर
ती सबैको उपयोग गरी त्यसका अलावा अब विभिन्न अब मौसम प्रारूपहरू छन् र हामीसँग अब जल तथा मौसम विज्ञान विभाग अन्तर्गत विभिन्न रियल टाइम अब्जर्भेसन लिन सक्ने स्टेसनहरू अब जडान भएको छ, सञ्चालनमा रहेको छ। ती कुराहरू, ती प्रविधिहरू जडान भएपछि हामीले जुन मौसम पूर्वानुमान गर्दै आएका छौँ त्यसमा चाहिँ थप हामीलाई बल मिलेको छ र हामीले अब जुन दिने प्रदान गर्ने सेवामा पक्कै पनि केही विकास भएको देखिन्छ।
हजुर, अब विकास भयो पूर्वाधार प्रविधिको हिसाबले पनि यहाँले भनिहाल्नुभयो। काठमाडौँ उपत्यकाको हकमा नि पहिले हिउँद महिनामा मध्याह्नसम्म हुस्सुले छोपिन्थ्यो, हाल यहाँ हुस्सु नै लाग्न छोडेको छ। खास भएको चाहिँ के हो त?
हुस्सु त अब पछिल्ला डाटाहरू हेर्नु हो भने बिहान पख चाहिँ पक्कै पनि अब पोहोर साल परार सालको तुलनामा यस वर्ष कुहिरो लागेको छैन भने तर पनि अब यो बिहान पख अब बिहानको 2-3 घन्टासम्म चाहिँ हुस्सु बाक्लो नलागे पनि पातलो हुस्सु लागिरहेको छ र घाम लागेपछि बिस्तारै क्रमिक रूपमा लगभग 10-11 बजेपछि क्रमिक रूपमा सुधार हुँदै गएको देखिन्छ। र मैले अघि पनि भने पछिल्ला वर्षहरू जस्तो यो वर्ष चाहिँ अब बाक्लो हुस्सु लागेको छैन। अहिलेसम्मको तथ्याङ्क र हाम्रो जुन अवलोकन छ त्यो हेर्दाखेरि अब हुस्सु लागे तापनि बाक्लो कुहिरो चाहिँ लागेको छैन।
हजुर, अब गर्मीमा गर्मी नहुने, जस्तो हुस्सु नलाग्ने, जाडोमा जाडो नहुने, ती किसिमको भनौँ न मौसमी परिवर्तनहरू चाहिँ नियमित नहुनु भनेको त प्राकृतिक नियमभन्दा विपरीत भएन र सर?
पक्कै पनि यो मैले अघि पनि भने हामीले पनि अब सबैले बुझेकै कुरा हो होइन। यो चाहिँ अब नियम प्राकृतिक नियमको विरुद्धको छ र त्यस्ता कि धेरै कारक तत्त्वहरू छन् होइन। अब मानवीय लगायत प्राकृतिक कारक तत्त्वहरू पनि छन्। र अर्को कुरा चाहिँ अघि मैले पनि जोड दिएको थिएँ, यो पक्कै पनि क्लाइमेट चेन्जलाई हामी जलवायु परिवर्तन भन्छौँ, त्यसको असर पनि अब हुनुपर्छ जस्तो लाग्छ।
हजुर, अब अन्त्यमा सर, पहिले पहिले जस्तो काठमाडौँमा बस्ने मान्छेहरू जाडो भएपछि मधेस जाने, जाडोमा चाहिँ मधेसमा गएर बस्ने भन्ने हुन्थ्यो। अब अनि मधेसबाट चाहिँ फेरि गर्मी भएपछि चाहिँ गर्मी छल्नलाई फेरि उपत्यका, काठमाडौँ उपत्यका आउने भन्ने त्यस्तो चलन थियो। अहिले हेर्ने हो भने मधेसमा उपत्यकामा भन्दा बढी जाडो हुने अवस्था, बरु काठमाडौँमा चाहिँ दिनभरि घाम लाग्छ। यसलाई चाहिँ कसरी बुझ्ने सर?
यो चाहिँ जुन जाडो र गर्मी कुरा छ, यो चाहिँ हामीले महसुस गर्ने कुरा हो होइन। र अर्को तथ्याङ्कलाई कुरा गर्नुहुन्छ भने अब पक्कै पनि गर्मीमा तराईतिर बढी गर्मी हुने होइन, र जाडोमा पनि अब तराईतिर नै बढी जाडो हुने होइन। त्यसै गरी काठमाडौँ उपत्यकामा पनि अब धेरै जाडो पनि नहुने, यो उपत्यका अब काठमाडौँ उपत्यका लगायत अन्य उपत्यकाहरूमा पनि अब मौसमको हिसाबले गर्दा चाहिँ अनुकूल हुने होइन, जसले गर्दा चाहिँ अब यो काठमाडौँ एउटा राजधानी पनि भयो होइन, जसको हिसाबले पनि अब मान्छेको अब एउटा केन्द्रबिन्दु बन्ने हिसाबले पनि अब पक्कै पनि मान्छे आउँछन्। र यो जुन यहाँको वातावरण छ नि, हाम्रो जुन जलवायुको स्थिति छ नि लङ त्यो अनुसार पनि अब मान्छेलाई चाहिँ अनुकूलको हिसाबले चाहिँ अब तराईको गर्मी छल्नलाई चाहिँ अब काठमाडौँ उपत्यका आउने होइन, लगायत अन्य उपत्यकाहरू पनि अब यो जान देखिन्छ। यो चाहिँ स्वाभाविक नै हो।
हजुर गोविन्द सर, जहाँ जाँदै फेरि पनि यो 2-3 दिनभित्रमा यो शीतलहरको यो मौसमी प्रक्रियामा केही सुधार आउँछ भनेर भन्नुहुन्छ होइन?
पक्कै पनि अब हिजो अस्तिको तुलनामा अब जुन बिहान दिनभरि नै लाग्ने बाक्लो हुस्सु र कुहिरोमा अबको आगामी 2-3 दिनमा चाहिँ अब बिहान पख लागेको हुस्सु कुहिरो अब दिउँसो अपराह्नसम्म चाहिँ क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना रहेको छ।
हजुर हस्, धन्यवाद यो समय साथ र जानकारीको लागि यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
हामीसँग मौसमविद गोविन्द झा जोडिनु भएको थियो। पछिल्लो समय तराई मधेसमा जसरी शीतलहर चलिरहेको छ, त्यो शीतलहरका कारण जनजीवनमा पारेको असर र चिसोले धेरै वृद्ध वृद्धा र बालबालिकाहरू प्रभावित भएको र बालबालिकाहरूको स्वास्थ्यलाई नै ख्याल गरेर विद्यालयहरू बन्द गर्नुपर्ने स्थिति रहेको विषयमा पनि हामीले यो मौसमी प्रक्रियाको विषयमा जानकारी लियौँ। अब हामी झापाको अवस्थाको बारेमा बुझ्नेछौँ। झापाबाट हाम्रा टिभी जर्नलिस्ट युवराज आचार्य हामीसँग जोडिनु भएको छ। युवराज, के छ झापामा चिसोको प्रभाव, चिसोको असर भनिएको छ, जनजीवन प्रभावित भनिएको छ, के छ त्यहाँ, कसरी दिन बिताइरहेका छन् स्थानीयहरूले, बताइदिनुहोस्।
झापामा अहिले अत्यधिक चिसोले गर्दाखेरि जनजीवन एकदम कष्टकर बनिरहेको अवस्था छ। विशेष गरी यसपालि जाडो मौसम सुरु भइरहँदाखेरि पुस पहिलो दोस्रो साता खासै जाडोको महसुस नगरेको भए तापनि पुसको तेस्रो सातादेखि क्रमशः चिसो बढ्दै बढ्दै अहिले माघको दोस्रो साता पहिलो साता आइरहँदाखेरि त्यो अत्यधिक चिसो बढिरहेको अवस्था झापामा रहेको छ, जसले गर्दा चाहिँ यहाँनिर विशेष गरी मजदुरी गर्ने वर्ग र विद्यार्थीहरू, ज्येष्ठ नागरिक र दीर्घरोगीहरूलाई चाहिँ प्रत्यक्ष असर परेको देखिरहेको छ।
हजुर, के आगो तापेर दिन बिताउने अथवा अन्य केही छ? जस्तो स्थानीय सरकारसँग त्यहाँका सबै हुने सम्पन्न व्यक्तिहरूले त यो चिसो छल्नका लागि अनेक उपायहरू अपनाउने देखिन्छ, जो चाहिँ अलि आर्थिक रूपमा कमजोर छन् उनीहरूको जनजीवन पनि सहज होस्, चिसोबाट कसैले ज्यान गुमाउनु नपरोस् भन्ने किसिमको केही तदारुकता देखाएको स्थानीय सरकारले अथवा त्यहाँका स्थानीयहरूको माग केही छ युवराज?
सुरुमा त यहाँ स्थानीय सरकारहरू एकदम साइलेन्टमा बसेको देखिन्छ भने विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यस अभियानलाई जुन जाडोमा चाहिँ विशेष गरी लक्षित वर्गहरू जो चाहिँ जाडोमा पीडित हुनुहुन्छ उहाँहरूलाई न्यानो लत्ता कपडाहरू वितरणको अभियानहरू विभिन्न सङ्घ संस्थाहरूले सञ्चालन गरिरहेपछि चाहिँ अहिले झापाको केही पालिकाहरूले चाहिँ स्थानीय पालिका अन्तर्गत पनि लक्षित वर्गहरूलाई चाहिँ जाडो छल्नको लागि चाहिँ न्यानो कपडाहरू वितरण गरिरहेको अवस्था चाहिँ छ।
हजुर, अब यो यातायातका साधनहरू चल्नलाई पनि अप्ठ्यारो परेको अथवा आपतकालीन अवस्थाका लागि हवाई उडानहरू पनि प्रभावित भन्ने पनि खबर आइरहेछ, के छ झापामा?
झापामा अहिले त्यसलाई प्रत्यक्ष प्रतिकूल असर परिरहेको छ, किनभने विशेष गरी यो पुसको तेस्रो सातादेखि पछाडि क्रमशः यो चिसो बढ्दै गइरहँदाखेरि अहिले चाहिँ हवाईको पनि तालिका परिवर्तन गर्नुपर्ने, किनभने डिले गर्नुपर्ने अवस्था रहिरहेको छ भने यातायातमा पनि विशेष गरी सुरु यो मध्य पूर्व पश्चिम राजमार्ग अन्तर्गत चाहिँ हुस्सुले गर्दाखेरि गाडी बिहान र साँझ पखमा चाहिँ चलाउन समस्या भइरहेको अवस्था बुझिएको छ।
हजुर, अब त्यहाँ स्थानीयहरू के भन्छन्? उनीहरूलाई आगो ताप्न दाउरा चाहिएको हो अथवा लत्ता कपडा नै उनीहरूको आवश्यकता हो अथवा अब काम त गर्नु परिहाल्यो, रोजीरोटीका लागि गर्नुपर्ने मजदुरहरू पनि छन्, उनीहरूले चाहिँ के किसिमका अपेक्षाहरू राखेका छन् युवराज, केही भन्न सक्नुहुन्छ?
हामीले उनीहरूसँग गएर बुझिरहँदाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने अब चिसोले अब एकदमै कष्टकर भइरहँदाखेरि यहाँ रोजीरोटीकै समस्या भइरहँदाखेरि अब बाध्यता छ, जाडोमा बिरामी भएर पनि काम गर्नुपर्ने अवस्था आइरहेको छ, जसमा चाहिँ स्थानीय सरकारले चाहिँ हामीलाई केही सहयोग गरिदिएदेखि कम्तीमा जाडो छल्ने लुगाहरू वितरण गर्दैदेखि विशेष गरी अहिले सुधारेको चुलो जुन चाहिँ थोरै दाउरामा पनि आगो ताप्न प्रयोग गर्न सकिने अवस्थाको सुधारेको चुलो पनि बजारमा प्राप्त भइरहेको हुँदाखेरि उनीसँग त्यो पनि किन्ने अवस्था नहुँदाखेरि कम्तीमा स्थानीय सरकारहरूले त्यसलाई सहज रूपमा वितरण गर्दै पनि हामीलाई राहत हुन्थ्यो भन्ने उहाँहरूको माग रहेको छ।
तुलना गरिदिनुहोस् न, विगतको समयमा झापाको अवस्था र यसपटकको जाडोमा केही फरक हो कि अलि बढी चिसो महसुस गरेको हो अथवा के हो?
विशेष गरी झापामा विगतभन्दा यसपालि अलिक छोटो समय जाडो भएको अवस्था छ, किनभने पहिले यहाँ मङ्सिर सकिने बित्तिकैदेखि पुसदेखि नै चिसो अत्यधिक बढ्ने गर्थ्यो भने यसपालि चाहिँ पुसको पनि तेस्रो हप्तादेखि मात्रै लगभग चिसो बढेको अवस्था भएकोले गर्दाखेरि कति महानुभावहरूले चाहिँ यो जाडोको तयारी अब यसपालि जाडो त्यतिकै जान्छ कि भनेर तयारी पनि गर्न नपाइकन एक्कासी जाडो भत्तै बढेको कारणले गर्दा पनि समस्या भएको देखिन्छ। यद्यपि अब जाडो कम हुँदै जान्छ कि भन्ने अनुमान पनि गरिरहेको छ।
बालबालिका र वृद्ध वृद्धालाई चिसोले बढी असर गर्छ, स्वास्थ्य समस्याहरू देखिन्छ, यो आम विषय पनि हो। कस्तो छ, कसरी दिन बिताइरहेका छन् केटाकेटीहरू? अब विद्यालय पनि बन्द भएको स्थितिले खेल्न डुल्न जाउँ भने पनि चिसो, उनीहरूको समय कसरी कट्या छ? वृद्ध बाआमाले कसरी समय बिताइराख्नु भएको छ युवराज?
अहिले हामीले विशेष गरी स्वास्थ्य कर्मीहरूसँग बुझ्दाखेरि अहिले एकदमै चाप छ। यो विशेष गरी चिसो मौसमले गर्दाखेरि चाहिँ रुगा खोकी, ज्वरो, झाडा पखाला लाग्ने एकदम फैलिरहेको अवस्थाले गर्दाखेरि उहाँहरू विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक र बिरामी, विशेष गरी दीर्घ रोगीहरू चाहिँ उहाँहरू यसको मारमा परिरहनु भएको छ र यो बिरामीको सङ्ख्या बढिरहँदाखेरि उहाँहरू प्रत्यक्ष उहाँहरूलाई चाहिँ बढी समस्या भएको देख्न सकिन्छ।
हजुर युवराज, अर्को यो प्रसङ्ग, जस्तो चिसो सँगसँगै लामो समय भयो पानी नपरेको, पानी नपर्दै गर्दाखेरि चाहिँ अब किसानहरू चाहिँ अलिकति मर्कामा पर्ने पर्छन्। यो यस्तै स्थिति रह्यो भने अन्न उब्जिँदैन, खाद्य सङ्कट पनि हुनसक्छ पनि भनिन्छ। झापामा पनि खेतीपाती गर्ने जग्गा जमिन भएकाहरू पनि हुनुहुन्छ, उहाँहरू किसानहरू चाहिँ के भन्नुहुन्छ?
झापामा विशेष गरी सिँचाइको समस्या रहेको छैन, किनभने झापा उत्पादनको क्षेत्रले उर्वर भूमि भएको नाताले गर्दाखेरि यहाँनिर चाहिँ स्थानीय सरकारहरूले विशेष गरी कृषि कार्यक्रम अन्तर्गत प्रत्येक किसानकोमा गर्न नसके पनि प्लट प्लट छुट्याएर चाहिँ डिप बोरिङदेखि लिएर बोरिङ, सामान्य बोरिङसम्म गरेको अवस्था र विशेष गरी झापामा दुई तिनवटा जस्तै यता मेचीनगरको सवालमा माथि सिद्धि नहर, कन्काईको सवालमा कन्काई नहर लगायत त्यस्तो थुप्रै नहरहरू पनि सञ्चालन भएकोले गर्दाखेरि अहिले यो हिउँदे बालीका लागि चाहिँ अहिले नै पानी नपर्दाखेरि त्यत्रो कृषिमा असर परेको अवस्था देखिँदैन।
भनेपछि बर्खाको पानीमा नै किसानहरू भर पर्नुपर्ने स्थिति छैन, त्यहाँ पर्याप्त सिँचाइको सुविधा चाहिँ उपलब्ध छ, त्यो हिसाबले किसानहरूमा पीडामा मर्कामा छैनन्।
हजुर हजुर।
अब अन्त्यमा तपाईँले यो समग्र अवस्थाको बारेमा बताउँदै गर्दा अब झापा अन्य समयमा अन्य भनौँ अन्य ठाउँहरू पनि मा चिसो भयो भने पनि झापातिर गयो भने अलि यो जाडो छल्न पनि हुन्छ, जाउँ झापातिर घुमघाम पनि गरौँ, अन्य त्यहीँ नजिकका जिल्लाहरू पनि पुगौँ भन्ने एउटा स्थान हो नि त यो चिसोको समयमा। अब अहिले त्यहाँ झापामै त्यो किसिमको मौसमको चिसो देखिएपछि यो पर्यटन आवागमन पनि प्रभावित भएको हो कि के छ युवराज?
चिसोले विशेष गरी मजदुरी वर्गलाई असर गरे पनि घुमफिर गर्ने कुरामा चाहिँ खासै प्रभाव परेको देखिँदैन, किनभने झापाको थुप्रै पर्यटक स्थलहरू, पिकनिक स्पोटहरू अहिले पनि भरिभराउ रहेको अवस्था छ, जसले गर्दाखेरि यहाँ चाहिँ झापाको मात्रै नभएर झापा बाहिरका विशेष गरी भारत छिमेकी मुलुक भारतको समेत स्थानबाट पनि यस झापामा चाहिँ पिकनिक खान, घुम्न, रमाइलो गर्न आउने क्रम चाहिँ अहिले झन् यो नयाँ वर्ष विशेष गरी अङ्ग्रेजी वर्ष सुरु भएदेखि यता चाहिँ बढिरहेको अवस्थै छ झापामा।
पर्यटकीय चहल पहल चाहिँ देख्न सकिन्छ।
हजुर हजुर।
हस्, धन्यवाद युवराज, त्यहाँको चिसोको प्रभाव र त्यहाँका स्थानीयहरूको आवश्यकता र स्थानीय सरकारले गर्नुपर्ने भूमिकाको विषयमा जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। हाम्रो टिभी जर्नलिस्ट हामीसँग जोडिनु भएको थियो झापाबाट युवराज आचार्य। हामीले चिसो बढ्यो, चिसो बढेसँगै स्वास्थ्यमा असर गर्यो, विशेष गरी तराई र मधेसमा चिसो र शीतलहरका कारण जनजीवन जसरी प्रभावित भइरहेको छ, हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुराकानी गरेर त्यहाँको अवस्थाबारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। पालो भएको छ इस्यु अफ the डेमा ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी चिसो र चिसोले पारेको प्रभाव र स्वास्थ्यमा देखिएका समस्याहरू र स्थानीय सरकारले खेलेको भूमिका, विशेष गरी जिल्लामा चिसो बढेपछि त्यहाँको स्थानीय सरकारले निभाउनु पर्ने भूमिका र आम स्थानीयको मागहरू के छन्, यिनैमा केन्द्रित भइरहेका छौँ। अब हामी लाग्दैछौँ पर्सातर्फ। हाम्रा टिभी जर्नलिस्ट अनिल तिवारी हामीसँग पर्साबाट जोडिनु भएको छ। के छ अनिल, चिसोको प्रभाव पर्सामा पनि देखिएको छ भनिएको छ, यसपटक त्यहाँ कस्तो अवस्था छ बताइदिनुहोस् न।
चिसो एकदम दिन प्रतिदिन बढ्दै गएको छ। लगभग 2 हप्तादेखि लगातार यो हुसु लाग्नु र पानी यो हावा चल्नुले गर्दाखेरि पनि चिसो दिन प्रतिदिन बढ्दै गएको हो। धेरै दिनपछि आज दिनमा 12 बजेपछि अलिकति घाम लागेको छ, तर दिनमा घाम लागे पनि लगभग 3-4 दिनदेखि कुनै कुनै बेला यसो अलिकति घाम लागे पनि साँझमा हावा चलेपछि फेरि चिसो बढिरहेको छ र बिहानदेखि हुसु लाग्ने गरेको छ। यो चिसो बढ्नुको कारणले गर्दाखेरि स्थानीय सरकारले वीरगञ्ज महानगरपालिका लगायत बारा, पर्सा, मध्य तराईकै सबै स्थानीय सरकारहरूले विद्यालयहरूमा अहिले चिसोको छुट्टी दिएका छन् र पहिला यो एक हप्ताको लागि विद्यालयहरू बन्द गरिएको थियो भने फेरि त्यसपछि एक हप्ता अझ थपिएको थियो र फेरि चिसो बढेको पछि हिजोदेखि 10 गतेसम्मको लागि अहिले सबै विद्यालयहरू बन्द गरिएको छ।
हजुर हजुर, यो मौसमी अवस्थाले गरेर नै त्यहाँ विद्यालय बन्द हुने हो अथवा नियमित रूपमा पनि यो चिसोको मौसममा चाहिँ यसरी विद्यालय बन्द हुन्थ्यो, के हो खासमा चाहिँ?
अनि चिसो बढ्दै गएको कारणले गर्दाखेरि स्थानीय सरकारले विगतको समयमा पनि अब चिसो कतिको छ अनि विद्यार्थीहरू साना साना बच्चाहरू विद्यालयमा गयो भने उनीहरूलाई पढ्न अप्ठ्यारो हुन्छ र चिसो एकदम व्यापक चिसो बढेपछि स्थानीय सरकारले बिदा दिँदै गरेको छ। र यस वर्ष पनि पहिला सुरुमा अब चिसो एक हप्ताको अनुमान गरेर उहाँहरूले बिदा दिनुभएको थियो र फेरि चिसो लगातार बढ्दै गएपछि फेरि एक हप्ताको बिदा थपिएको थियो र त्यसपछि हिजो पनि एकदम चिसो बढेको कारण आजदेखि विद्यालयहरू खुल्ने अवस्था आजदेखि थियो, तर फेरि चिसो बढेकै कारणले 10 गतेसम्मको लागि बिदाहरू एक्सटेन्ड गरिएको छ।
हजुर, यो मौसम पूर्वानुमानले कस्तो किसिमको मौसमी समीक्षा गरेको छ त्यसको आधारमा पनि विद्यालयहरूलाई चिसोले प्रभाव नपारोस् भनेर स्थानीय सरकारले बिदा दिइराखेको स्थिति देखियो होइन?
हजुर, एकदम।
हजुर, अब के छ त यो चिसोबाट भनौँ बालबालिकालाई बचाउन चिसोमा विद्यालय जान नपरोस् भन्ने त स्थानीय सरकारको एक किसिमको तयारी भएको यहाँले भन्नुभयो, तर अब यो जाडोबाट बचाउनका लागि विशेष गरी वृद्ध वृद्धाहरूलाई पनि असर पर्छ, दैनिक रोजीरोटी गरेर कमाएर बिहानभरि दिनभरि काम गरेर साँझ छाक टार्नुपर्ने स्थिति पनि हुन्छ, ती मजदुरहरूको अवस्था के छ त्यो पनि बताइदिनुहोस् न।
अवस्था चिसो बढ्दै गएपछि एकदम अब गरिबहरू, निमुखाहरू अथवा ससाना बालकहरू अथवा वृद्धहरूको अवस्था दिन प्रतिदिन बिग्रदै जान्छ र मुख्य खास गरेर यो चिसोको प्रति स्थानीय सरकार होस्, प्रदेश सरकार होस् अथवा केन्द्रीय सरकार होस्, कुनै वर्ष संवेदनशील देखिएको छैन।
हजुर
जब मान्छेहरू चिसोको कारणले मान्छेहरू मर्न थाल्छन्, मर्नेको सङ्ख्या बढ्न थाल्छ, त्यसपछि मात्रै अब मिटिङ, स्थानीय मिटिङहरू, जिल्ला स्तरका सुरक्षा समितिको अथवा दैवी प्रकोपको मिटिङहरू गर्ने र त्यसपछि जस्तो ठाउँ ठाउँमा अलिअलि काठहरू बाँडिदिने, अलिअलि कम्बलहरू बाँडिदिने बाहेकको सरकार, तिनै सरकारले खासै जनतालाई राहत दिने अथवा पहिलादेखि नै प्रत्येक वर्ष हुने चिसो त हुने एकदम स्वाभाविक कुरा हो, तराईमा हुसु चल्नु, त्यसपछि शीतलहरी आउनु। यस वर्ष त यो पल्ट सबभन्दा बढी तपाईँको यो गएको वर्ष पानी नपरेको कारणले गर्दाखेरि अलिकति चिसो जति हुनुपर्ने हो विगतको वर्षभन्दा, जस्तो मान्छेहरू लगातार केही वर्ष अगाडि त लगातार लगभग 10 जनाभन्दा बढी मान्छेहरू यो चिसोको कारणले मृत्यु भएको थियो र त्यसपछि मात्रै केन्द्रीय सरकार अथवा स्थानीय सरकार अथवा प्रादेशिक सरकारको सक्रियता देखिएको थियो। यस वर्ष पनि कुनै खास तयारी छैन, त्यही हो अलि सहर बजारमा अलिअलि दाउराहरू बाँडिदिनु, ठाउँ ठाउँमा बालिदिनु र दुई चारवटा कम्बलहरू आफ्नो, त्यसमा पनि अब को को मान्छे अब यहाँ दलगत कुराहरू छ, तिनटै सरकारमा कसले जिताएको छ कसले हराएको छ, त्यसअनुसार कम्बलहरू बाँडिदिनु, अलिक कपडाहरू बाँडिदिनु बाहेक सरकारबाट जनतालाई अथवा दुर्गामी अथवा अब चिसो आइरहेछ पहिलादेखि हामी तयार बसौँ भनेर खासै त्यस्तो देखिएको छैन योजनाहरू।
हजुर, अब यो हिसाबले हेर्ने हो भने त जसको पहुँच छ उससँग मात्रै यस्तो किसिमको सरकारी राहतहरू पुगेको जस्तो देखियो, जो चाहिँ बोल्न सक्दैनन् अथवा थप पीडामा बसेका पीडितहरू छन् उनीहरूसम्म चाहिँ कुनै किसिमको राहतहरू चाहिँ समयमा काहीँ पनि पुग्दैन होइन? यस्तै किसिमको स्थिति देखियो त्यहाँ पनि अनिल।
एकदम यसमा पनि खास गरेर के छ कि यहाँ जुन अति पिछडिएको जस्तो डोम बस्ती भयो तपाईँको, त्यसपछि यो मेस्टरहरूको बस्ती भयो जहाँ एकदम दुखी परिवारहरू छन्, एकदम उनीहरूको आर्थिक अवस्था एकदम विपन्न छ, त्यहाँसम्म सरकारको त्यो केन्द्रीय सरकार होस्, स्थानीय सरकार होस् अथवा प्रादेशिक सरकार होस्, त्यहाँसम्म राहत पुग्न सकेको छैन। जहिले पनि राहतहरूको कुरा जब हुन्छ त्यसमा भोट पार्टी अनि त्यसपछि आफ्नो पहुँच पकडमा मात्रै राहत सीमित हुने गरेको देखिएको छ।
हजुर अनिल, अब जस्तो स्वास्थ्यमा केही समस्या देखियो भने सबैभन्दा पहिले पुग्नुपर्ने भनेको अस्पताल नै हो। यो अब चिसोको मौसम हो, सामान्य रुगा खोकी ज्वरो आयो भने हेलचेक्राइ पनि गर्ने गरिन्छ। चिसोले गर्दा होला अलिकति तातो खायो भने आराम गर्यो भने चाहिँ न्यानो लुगा लगायो भने चाहिँ ठिक हुन्छ भन्ने किसिमको एउटा मानसिकताले गर्दा पछि त्यसले चाहिँ ठुलो असर पार्ने निमोनियासम्म हुने स्थिति पनि देखिन्छ। अस्पतालहरूमा के छ त्यस्तो केही भिडभाडहरू भनौँ, स्वास्थ्य समस्या लिएर जाने अनि पर्याप्त रूपमा स्वास्थ्य उपचार पाउन नसकेको केही जटिलताहरू देखिन्छ के छ?
चिसोमा खास गरेर यो तराईकै यो मध्य तराईकै नारायणी अस्पताल केन्द्रीय अस्पताल हो र त्यहाँ अब जहिले पनि बिरामीहरूको चाप बढी देखिन्छ। र चिसोमा खास गरेर बच्चाहरू र वृद्धहरूमा बढी चाहिँ निमोनिया हुनु अनि चिसोले दम फुल्नु अनि रुगाखोकी लाग्नु जस्ता अहिले रोगीहरूको चाप त्यहाँ बढेको डाक्टरहरू बताउने गरेका छन्।
हजुर, अब अन्त्यमा अहिले तत्कालका त्यहाँ यो चिसोबाट बच्नको लागि के चाहिन्छ र दीर्घकालीन कस्ता भूमिकाहरू सरकारले निर्वाह गर्यो भने पर्साका त्यहाँ बस्ने स्थानीयहरूलाई राहत मिल्थ्यो होला?
चिसोमा खास गरेर जो मान्छे एकदम आर्थिक विपन्न छन्, जसको आर्थिक अवस्था खराब छ, अब त्यसलाई लुगा कपडा अथवा चिसो आउनुभन्दा पहिले जस्तो अब यो जस्तो चौक चौकमा काठहरू दाउराहरू बाल्ने जुन कामहरू स्थानीय सरकारले गर्छ, जब चिसो बढ्न थाल्छ अनि वन मन्त्रालय यो वन कार्यालयमा पत्र लेख्ने, वनसँग काठ माग्ने, दाउराहरू माग्ने जस्ता कामहरू चिसो बढेपछि जुन हुन्छ त्यो एउटा दूरगामी दृष्टिकोणले प्रत्येक साल हुने चिसोको लागि सरकारले तिनटै सरकार मिलेर अब यो महिनादेखि हाम्रो जस्तो अब यो खास गरेर तराईमा पुसदेखि शीतलहर चल्न सुरु गर्छ र त्योभन्दा पहिले काठको व्यवस्थापन, अलिअलि जस्तो कम्बलको व्यवस्थापन अथवा खानेकुराहरू, तातो खानेकुराहरूको यो जो एकदम आर्थिक विपन्न व्यक्तिहरू छन् अथवा चौक चौकमा कहाँ कहाँ काठ बाल्नुपर्ने हो, त्यो एउटा आफ्नो रोटेसन बनाएर पहिल्यैदेखि तयारी गर्यो भने जति क्षति हुने गरेको छ चिसोले गर्दाखेरि त्यसबाट जोगाउन सकिन्थ्यो।
हस्, जानकारीको लागि धन्यवाद अनिल। हाम्रा टिभी जर्नलिस्ट अनिल तिवारी पर्साबाट जोडिनु भएको थियो। हामीले झापा पर्साको चिसोको प्रभावको विषयमा जानकारी लियौँ र विशेष गरी स्थानीय सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको स्थितिको मूल्याङ्कन उहाँहरूले गर्नुभएको छ। अब रौतहटतर्फ लाग्छौँ। हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्की जोडिनु भएको छ हामीसँग। बालविक्रम, के छ रौतहटमा चिसोको प्रभाव कस्तो देख्नु भएको छ? त्यहाँका स्थानीयहरू कसरी दिन बिताइरहेका छन् यो चिसो मौसममा, जानकारी गराउनुहोस् न।
सुषमा, रौतहटको पनि अवस्था एकदमै नाजुक छ चिसोको कारणले। आज लगभग 15-16 दिनपछि चाहिँ दिनभरि जस्तो घाम देखेकोले यहाँका स्थानीयले केही राहत भन्ने महसुस गरेका छन्। तर यो बिचमा चाहिँ स्थानीयहरू विशेष गरी विपन्न श्रम गर्नेहरू चाहिँ एकदमै सङ्कटमा बसिरहेको अवस्था थियो। न्याना कपडाहरू नहुँदाखेरि विशेष गरी उहाँहरू चाहिँ परालमा चाहिँ सुत्ने, परालै ओढ्ने खाले जस्तो छ र यसले गर्दा चाहिँ विपन्नको लागि यो जाडो चाहिँ प्रत्येक वर्ष कहर बनेर आउने गरेको छ रौतहटमा।
हजुर, यो पटक के विगतको तुलनामा अलि बढी जाडो चिसो महसुस गरिएको हो कि कस्तो हो?
एकदम यो गत वर्ष वा विगतहरूभन्दा यस वर्ष अलिक बेसी चाहिँ जाडो महसुस गरेको। विशेष गरी तराईको जाडो भनेको एकदमै छिराउने खाले जाडो हुन्छ, भित्रै मुटुमा छुने खाले जाडो हुन्छ र शीतलहर पनि त्यसरी हुने र घाम चाहिँ लगभग नलाग्ने नै अवस्था हुन्छ। दिनभरि जस्तो घामै लाग्दैन र बिहानी पख हुस्सो हुने हुनाले चाहिँ जो चाहिँ श्रम गर्नेहरू हुन्छन्, गरिब विपन्नहरू छ, उनीहरूको घरमा चाहिँ ओढ्नी ओछ्याउने लगायतका साधनहरू नहुँदाखेरि चाहिँ उहाँहरू चाहिँ दाताको घरमा कतिखेर देला, कसले देला ल्याएर गरौँला भनेर बस्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ एकदमै असर चाहिँ देखिएको छ।
हजुर, अब तपाईँले भन्नुभयो दाताको भरमा बस्नुपर्ने स्थिति भनेर, दाता भनेको कुनै व्यक्तिले ल्याएर दिने हो अथवा कुनै सङ्घ संस्थाले ल्याएर दिने हो अथवा त्यो दाता भनेको स्थानीय सरकारसँग अपेक्षा गरेको हुन् कि के हो खासमा, कसले ल्याएर चाहिँ यो सामना यो स्थितिलाई परिस्थितिलाई गरिरहेछ?
दाता भनेको विशेष गरी यस्तो हुन्छ, सङ्घ संस्थाहरूले पनि दिनुहुन्छ, त्यसरी व्यक्तिहरूले पनि आफ्नो पहलमा लगेर चाहिँ बालबालिकाहरूलाई न्याना कपडाहरू बाँड्ने खालेहरू हुन्छ।
हजुर,
तर त्यो चाहिँ इनफ हुँदैन, पुग्दैन, किनभने स्थानीय सरकार जसले जिम्मेवार लिएको छ तिनीहरू चाहिँ एकदमै लापरवाही जस्तो देखिएको छ। किनभने यो जाडो भनेको त भूकम्प जस्तो अचानक आउने होइन नि त, यो त प्रत्येक वर्ष आउँछ। तर त्यसरी जाडोबाट चाहिँ आउने नागरिकलाई कसरी जोगाउने भनेर न केन्द्र सरकार, न प्रदेश सरकार र न स्थानीय सरकार कसैले पनि छैन र जनप्रतिनिधिहरू चाहिँ फर्केर पनि नआएको, आफूहरू कसरी बसिरहेछौँ, के गरिरहेछ, खाएको कि छैन भनेर चाहिँ फर्केर पनि नआएको गुनासो चाहिँ स्थानीयहरूको रहेको छ।
हो। हजुर, अब के छ त्यहाँका आवश्यकताहरू के छन्? हामीले दृश्यमा देखिरहेका छौँ निकै कुहिरो लागेको जस्तो, यातायातका साधनहरू पनि निकै कम चलेको जस्तो, के सवारी आवागमन पनि प्रभावित भएको हो हुस्सु लागेको कारण?
एकदमै हुस्सु त बिहानी पख भन्नुहुन्छ भने तपाईँ 1 मिटर अगाडिसम्म पनि नदेखिने अवस्था, त्यति बाक्लो हुस्सु हिजोसम्म लागेको थियो र यसले गर्दा चाहिँ यातायातको सडक दुर्घटना पनि चाहिँ एकदमै उच्च बढेको छ। गत यो पुस महिनामा मात्रै हेर्नुहुन्छ भने लगभग 49वटा जति चाहिँ सवारी दुर्घटना भएको रेकर्ड जिल्ला ट्राफिक प्रहरी कार्यालयको छ भने यसरी चाहिँ ट्राफिकले पनि सचेतनाहरू जगाइरहेको छ। यसरी नहिँड्नु, बिस्तारै हिँड्नु, त्यसपछि ट्राफिक नियमको पालना गर्नु भन्ने खाले जनचेतना पनि जगाइरहेको अवस्था रहेको छ। र सबैभन्दा चुनौती भनेको चाहिँ बालबालिका, वृद्ध वृद्धा, रोगीहरूलाई चाहिँ कसरी जोगाउने भन्ने चुनौती छ। र यसमा चाहिँ कसैको पनि एउटा योजना नै छैन कि उनीहरू चाहिँ न स्थानीय सरकार, केन्द्र सरकार, न प्रदेश सरकार, कसैको पनि एउटा योजना चाहिँ अब नागरिक जाडो आउँछ, नागरिकलाई असर गर्छ, त्यसलाई कसरी जोगाउनु पर्छ भनेर चाहिँ ठोस दीर्घकालीन योजना छैन। प्रत्येक वर्ष चाहिँ उनीहरूले चाहिँ यो चाहिँ जाडो आउँछ, पासफुस जाडो आउँछ, केही फरक पर्दैन भन्ने हिसाबले चाहिँ तयारी नगरेको, एकदम असंवेदनशील बनेको चाहिँ देखिएको छ रौतहटमा।
हजुर, बालबालिकाहरूको विद्यालय बन्द हो कि के छ बालविक्रम रौतहटमा?
विद्यालय चाहिँ बन्द छ। पुसको लगभग दोस्रो तेस्रो सातादेखि चाहिँ विद्यालय बन्द दिएको थियो। रौतहटका 18वटा स्थानीय तहले सबैले चाहिँ जाडो बिदा दिएको अवस्था थियो चिसो बढिसकेपछि। तर त्यसलाई चाहिँ एक हप्ता दिएकोमा चाहिँ चिसो नघटेको हुनाले फेरि 5 दिन र फेरि अर्को 7 दिन गर्दा अहिले लगभग 18वटा स्थानीय पालिकाहरूमा चाहिँ 10 गतिसम्मको लागि चाहिँ बिदा थपिएको अवस्था रहेको छ यहाँ चाहिँ। र बालबालिकाहरू चाहिँ अहिले घरमै चाहिँ सुरक्षित राख्न भनेर प्रत्येक पालिकाहरूले त्यतिसम्मको सूचना चाहिँ जारी गरेका छन्।
अब घरमा सुरक्षित रहने भन्ने त हुन्छ, तर केटाकेटीहरू एकै ठाउँमा बसिरहन पनि चाहँदैनन्, उनीहरू खेल्न डुल्न चाहन्छन्। यो मौसमी प्रतिकूलताले गर्दाखेरि उनीहरूलाई घरबाट बाहिर निस्किन पनि समस्या होला। के गरेर बालबालिकाहरूले समय बिताइरहेछन्, उनीहरूको स्वास्थ्य अवस्था के छ, केही थाहा छ तपाईँलाई?
बालबालिकाहरू चाहिँ घरमा अब अचेल त अब प्रायः मोबाइल हुनेहरू मोबाइल, टिभी हेरेर बस्छन् र जो बालबालिका गरिब विपन्न छ, जहाँ चाहिँ यस्तो सुविधा उपलब्ध छैन, उनीहरू चाहिँ घरमै त्यो परालको धुनी तापेर, विशेष गरी पराल हुन्छ, पराल घरेर बाल्ने, त्यो तापेर बस्ने र घरभित्रै चाहिँ उनीहरू चाहिँ बसिरहेको, बाहिर चाहिँ निक्लिँदाखेरि चाहिँ घर वरपर साथीहरूसँग खेल्ने चाहिँ उनीहरूको वातावरण छ भने जोसँग चाहिँ मोबाइल छ, मोबाइलको सुविधा छ, ती बालबालिकाहरू चाहिँ त्यसमै भुलेको छ। र प्रायः बाहिर खेल्ने हेर्ने यो चिसोको कारण चाहिँ अभिभावकले पनि घरबाट बाहिर चाहिँ नपठाएको हुनाले प्रायः बालबालिकाहरू घरभित्रै बसेका छन् भने कतिपय बालबालिकाहरू जसमा चाहिँ यस्ता आधुनिक सुविधाहरू छैन, विशेष गरी गरिब विपन्न श्रमजीवीहरूको बालबालिकाहरू, उनीहरू चाहिँ हामी देख्न सक्छौँ कि रिपोर्टिङ क्रममा जाँदाखेरि देख्छौँ उनीहरूको चाहिँ खुट्टामा चाहिँ चप्पल पनि हुँदैन, न्यानो लुगा पनि हुँदैन, त्यत्तिकै बाहिर चाहिँ डुलिरहेका हुन्छन्। र बिरामीहरूको पनि अस्पतालमा चाहिँ बालबालिकाहरूको चिसोको कारण धेरै बिरामी भएको चाहिँ हामीले रिपोर्टिङ क्रममा देखेका छौँ।
हजुर, तपाईँले 18वटा स्थानीय तहहरूले भन्नुभयो, पालिकाहरूले नै बिदा दिएको छ भनेर, त्यो सबै पालिकाहरूले उही हिसाबले काम गरिरहेका छन् अथवा कुनै पालिकाले चाहिँ अलिक बढी राम्रो प्रभावकारी काम पनि गरेका छन्, कुनै पालिकाले चाहिँ एकदम गैर जिम्मेवार भएको छन्, त्यस्तो स्थिति केही फरकपनाहरू त देखिन्छ होला नि होइन?
हजुर,
जसको नेतृत्व छ त्यो नेतृत्वकर्ता कस्तो छ भन्ने हुन्छ नि।
अब रौतहटको कुरा गर्नुहुन्छ भने 18वटै पालिका चाहिँ त्यस्तो एकदमै वाउ यसले चाहिँ गर्यो है, जाडोमा चाहिँ एकदम राम्रो काम गर्यो भन्ने खाले चाहिँ 18वटै पालिकामा चाहिँ 18वटाले चाहिँ त्यस्तो कुनै पनि त्यो देखाएको अवस्था चाहिँ छैन। सबैले चाहिँ यो जाडो भनेको सामान्य हो, प्रत्येक वर्ष आउँछ जान्छ, यसमा के छ र भन्ने जस्तै गत वर्ष चुनाव हुँदाखेरि चाहिँ नेताहरू चाहिँ पुगेका थिए कि गरिबलाई चाहिँ त्यो न्यानो कपडा ब्ल्याङ्केट बाँड्न भनेर चाहिँ जो चुनावमा उठ्नेहरू नेता, पार्टीका कार्यकर्ताहरू, जनप्रतिनिधिहरू चाहिँ ती चिसोको लागि चाहिँ उनीहरूलाई बचाउन भनेर लुगा बाँड्ने, कपडा बाँड्नेमा लागेको थियो भने यो वर्ष त ती जनप्रतिनिधिहरू फर्केर पनि के छ तिमीहरूको अवस्था भनेर चाहिँ न एउटा गरिब विपन्नको घरमा पुगेको अवस्था पनि छैन कि। यसरी चाहिँ नेताहरू भनेको चाहिँ एउटा स्वार्थी हुन्छन्, जनप्रतिनिधिहरू जितेपछि व्यवस्था हुन्छन् भन्ने जुन मानक थियो त्यो मानक चाहिँ रौतहटमा चाहिँ सत्य साबित हुँदै आएको छ।
हजुर, हस् बालविक्रम, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो टिभी जर्नलिस्ट बाल विक्रम कार्की रौतहटबाट जोडिनु भएको थियो। हामीले आज विशेष गरी चिसो मौसम र चिसो मौसमले स्वास्थ्यमा पारेको प्रभावको विषयलाई नै इस्यु अफ the डेमा चर्चा गरेका थियौँ। मौसमविदसँग कुराकानी गर्दा यो 3 दिन थप यस्तै किसिमको मौसम रहने, त्यसपछि बिस्तारै सुधार हुँदै आउने उहाँले जानकारी गराउनु भयो भने अन्य जिल्लामा रहेका हाम्रा टिभी जर्नलिस्टहरूले चिसोका कारण स्वास्थ्यमा प्रभाव परेको तर स्थानीय सरकारहरू यो नियमित प्रक्रिया हो मौसमी परिवर्तन भनेर मुखदर्शक मात्रै भएर बसेको र गरिब विपन्न वर्गहरू विशेष पीडामा रहेको उहाँहरूले परिस्थितिलाई मूल्याङ्कन गर्नुभएको थियो। आजको लागि कार्यक्रम इस्यु अफ the day यति नै। बिदा पाऊँ, नमस्ते।